हुँदैछ। कताको यात्रा हो? ल हस्, यता आर्मी, यता रिबु, गुड टु गो। बहिनी यता हेर्दै खिच्नु। यहाँ गुड, ठिक छ, ठिक छ। यहाँ छ। यहाँ ठिकै। कहाँ जाने यता? ऊ पछाडि ब्याक। मातेको अवस्थाको मान्छेलाई म के दिन्छु, त्यतिकै कन्टिन्यू कन्टिन्यू। कोही कोही मान्छे मातेर यता, खोइ यता हेरौँ न, यता। मातेको अवस्था प्लास्टिकको साथमा। अहिले हामीले देखिरहेका छौँ, यसको नाम हो सेन्जोङ आइल्यान्ड। यो आइल्यान्ड सिङ्गापुर मेनल्यान्डबाट करिब 6.5 किलोमिटर टाढा रहेको छ भने मरिन साउथ पियर बन्दरगाहबाट करिब 40 मिनटको यात्रापछि यो आइल्यान्डमा आइपुगिन्छ। र यस आइल्यान्डमा आउनको लागि हामीले कयौँ अरू आइल्यान्डहरूलाई पार गरेर आउनुपर्ने हुन्छ, जस्तै सेन्टोसा आइल्यान्ड, सिस्टर आइल्यान्ड हुँदै करिब 40 मिनटको यात्रापछि यो सेन्जोङ आइल्यान्डमा आइपुगिन्छ। र यो सेन्जोङ आइल्यान्डको इतिहासलाई भन्ने हो भने यसलाई 1819 कोलोनाइज स्टाम्फोर्ड राइफल्सद्वारा चाहिँ यसलाई सुचारू रूपमा लिएको एउटा आइल्यान्ड हो भने यसको र यो आइल्यान्डलाई सुरु सुरुमा 1800 शताब्दीतिर यसलाई एउटा क्वारेन्टाइन सेन्टरको रूपमा पनि यसलाई प्रयोग गरियो भने बिस्तारै यो पहिलो विश्वयुद्धमा यसलाई डिटेन्सन सेन्टरको रूपमा पनि प्रयोग गरियो। हुँदै दोस्रो युद्ध है हाम्रो यात्रा पार हुन लागेन सर, अब सफल रहोस्। ल छैन हुन्छ, हेरौँ है, यता हेरौँ कता कता यात्रा हाम्रो दुईजना। ल सर, ल अहिले हामी कुसु आइल्यान्डको प्रवेशद्वारलाई पार गरेर अगाडि बढिरहेका छौँ। हाम्रो देब्रे भागलाई हेर्ने हो भने यो प्रकारको रहेको छ भने हाम्रो दाहिने भागलाई हेर्ने हो भने कुसु आइल्यान्ड तपाईँहरूले क्लियर देख्न सक्नुहुन्छ।
यो चाहिँ मन्दिर, जुन तपाईँहरूलाई भनेको मन्दिर चाहिँ यहाँभित्र रहेको छ र यहाँको जति पनि रुख बिरुवाहरू यो तरिका रहेको छ भने र यहाँ चाहिँ पावर सोलर सिस्टमबाट चाहिँ यहाँको जति पनि मन्दिरहरूलाई चाहिँ बिजुलीहरू प्रदान गरिएको छ। अगाडि बढ्दै जाने भने हाम्रो ल उहाँ हाम्रा गृहमन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँ ल कछुवाको राजधानी भनेर चिनिने एउटा आइल्यान्ड पनि हो यो चाहिँ। यो गर्दा हाम्रो पछाडिपट्टि आउँदै हुनुहुन्छ हाम्रो जनता दलहरू। What happened, permission? के भयो? म आफै सेल्फ रहेको छु यहाँ चाहिँ आज क्यामेराम्यान। ल यो तरिकाले हेर्न सक्नुहुन्छ। यस कुसो आइल्यान्डको अवलोकन गर्दै हुनुहुन्छ भने ल टर्टोइज के चाहिँ permission, let's go. Okay, permission, let's go. है ल अब यसलाई साधारण भाषामा भन्ने चाहिँ हाम्रो यो पेन्सन भिडियो पनि भनिन्छ है यसलाई चाहिँ। अब हामी पेन्सन लागेको अवस्थामा चाहिँ यस्तो भिडियो पनि बनाइन्छ हामीले हो। के छ बडा?
साह्रै धेरै भयो यो यता।
ल के हुँदैछ यता चाहिँ?
भमिट आउनु खोज्यो, बल्ल अलिक फ्रेस।
फ्रेस भयो? ओके, गुड छ।
अमिलो कागती खाइनु।
अहिले हामी चाहिँ अब हाम्रो फाइनल डेस्टिनेसनमा आइपुगेको अवस्था। यता हेर्ने भने भर्खरै उहाँहरू पनि यहाँ ब्रेक टाइम लिएर चाहिँ यो सोर लाइन हजुरबाट चाहिँ मुभ हुँदै हुनुहुन्छ भने अहिले हामी चाहिँ बस्ने यो हटहरू हो, यो हट। अनि हाम्रो के छ सलाम साहब? सलाम, उहाँ चाहिँ आर्म फोर्स आर्मी हुनुहुन्छ पक्का, यहाँ स्पेसल फोर्सबाट आउनुभएको छ। हजुर कहाँसम्म जानुभएको हो? Are you from?
I'm from Nepal.
Nepal. Good, nice to meet you. यता ल कस्तो हुँदैछ त आजको यात्रा हाम्रो म्याडमको?
एकदम एक्सिलेन्ट। मलाई त छिटो मासु खान मन परेको थियो कि अब यहाँ आएपछि त अघि सोधेको थिएँ, बमिट आउन आँटेको थियो, मासु पो खान हिँडेको त कहाँ बमिट गरेर हुन्छ भनेर फेरि हिँडेँ।
हो हो। यता हाम्रो बहिनी ज्वाइँहरूको चाहिँ के छ? हाम्रो यता हाम्रो म्याडमको भाषामा के भन्नुपर्दा
बहिनी
अल गुड।
उहाँले चाहिँ ओपन गरिदिनुहुन्छ के के छ भनेर।
के के छ भनेर यहाँ चाहिँ खोल्ने काम हुँदैछ, अनबक्सिङ हुँदैछ।
खोलिहाल्नुहोस्, अनबक्सिङ हुँदैछ यहाँ
यहाँनिर चिसो साह्रै यता छ कि जस्तो लागेको थियो, ग्रेनेडहरू
हो रहेछ।
हेरौँ है त।
ग्रिन
यो चाहिँ हाम्रो बिबिक्यू पिट हाम्रो अनबक्सिङ हुँदैछ, अनबक्सिङ हुँदैछ।
कोही त मान्छे लामो रहेछ होइन?
ओइ
तिनीहरूले सिटी टिपेको हो कि क्या हो होइन?
यो त
फाइनल्ली खोसेको चिज भेट्यो।
फाइनल्ली आइपुग्यो। यसलाई अब अनबक्सिङमा चियर्स गर्ने काम गरौँ न त। ल एकपल्ट कतिको चाहिँ सरलाई च्यानल चेस, ल सरको हेर्छु एकपल्ट सर। ओके ल बहिनीहरूलाई पनि दिनुहोस् एउटा एउटा।
एउटा कोक छ नि।
ल कोक निकाल्नुहोस्।
म त नखाने अहिले।
ल खोलौँ त सर, खोलौँ, टेस्ट गर्नुपर्छ।
त्यो होइन, त्यो मिठो ल्याएन हौ, म अर्को
ल स्प्राइट दिनुहोस् ल, ल बहिनीहरू नानीहरूलाई के के दिने। ल अनबक्सिङ हुँदैछ।
अहिले खाने गर्ने
ल चियर्स चियर्स। ल यता आउनु ल, यता चियर्स छिटो। ऊ त्यता बोलाउँ न दुईजना। ल कमिङ कम कम, यहाँ इन्साइड छ। ल छिटो यता चियर्स। ल छिटो एउटा एउटा अलि चियर्स।
म त नखाने
ल
के अरे नानी यहाँ यता यता।
अरूभन्दा पनि यो आनन्द भयो। गर्नु चाहिँ होइन।
के हो यो?
के गाह्रो छ यी सरको दुःख सरलाई। जस यसरी चाहिँ एक मन सरलाई सकिन्छ होला होइन सर?
कस्तो हावाले ज्याममै हान्थ्यो क्या। ओइ ओइ ओइ, सक्यो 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 सक्यो।
गाह्रो छ हामीलाई होइन?
हावाले हाल्न गाह्रो छ हौ,
गाह्रो छ हौ यहाँ।
मरिहाल्यो।
के हुँदैछ हौ लु न।
यहाँ हान्छ कि हावा,
ऊ त्यो कुनामा अझै कुनामा लैजाउँ ल, अझै कुनामा लाने बेला भयो त। यो के हो?
यहाँ पनि हावाले बस्दैन। यो काठै ढिलो सकिन्छ, मैनको हुनुपर्ने क्या।
यो सामुद्रिक वायु हावाको चापले गर्दा चाहिँ यो हामीले आगो बाल्नु साह्रो परिरहेछ अहिले। यहाँ कुनामा लैजाउँछ, यहाँ हो यो कुनामा। यो त अझै तल डिपमा लानुपर्ने होइन हो, त्यहीँ छोडिदिउँ बल्छ नि त्यहाँ। यहाँ अर्को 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 बाल्दै गरौँ। यो चाहिँ मजाले बाल्नु। 5-7 त्यो चाहिँ अर्को बरु ल्याउँ त डबल थपौँ, यसमा अर्को छप्टाएर अर्को हो त्यो अर्को ल्याउँ त अर्को यस्तो डल्लो उता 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 साइडमा हो त्यहाँ उता लाउँदै ल हजुर।
अहिले दुइटा लिएको होइन यो?
त्यो दुईवटा छ पर पर यति नै हो त्यहाँ छ।
त्यो अघि लिएको त्यही हो र यो
अलिक बलोस् अनि लैजाउँ। थाम्छ यतिकोले?
थाम्दैन, अहिले पनि त्यतिकै थियो एकछिनै।
अँ वरिपरि घेरेर लैजाउँ के ल्याऊ?
यहाँभित्र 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 हाल्नु।
गाह्रो छ यहाँभित्र भित्र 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 लु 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 छेकौँ छेकौँ छेकौँ। यस वरिपरि छेकाउनुहोस्। यो दुःखलाई सम्झेर पनि आजको बिबीको चाहिँ मिठो हुन्छ भनेर लागेको छ।
यो तपाईँहरूको हो कि हाम्रो?
मेरो हो।
तपाईँको? म त बबीसँग साटेँ क्या भन्छु नि।
ए होइन, त्यही चलाउनु न, भरे त उता निस्केको बेला तपाईँको चलाउँदा पनि। मेरो ब्युटिफुल बहिनी हो नन्द।
म चाहिँ कफी खानु लागेको, पिउनु लागेको।
सँगसँगै हाम्रो यहाँ बोस चाहिँ यो चाहिँ माथि आकाशहरू हेरेर होइन। अनि काकाहरू त 2 घन्टा भइसक्यो त मासु पकाएको, यो पाकेको छैन
पाकिसक्यो, छाला पड्काउने मासु पाकिसक्यो।
क्या। यस्तो गर्मीमा पनि यो कफी चियाहरू अनि खाने भनेको त। अनि
कफी हो, अलिकति खाल्टो खाल्टो कफी हो यो। यो विदेशको कफी एउटा समुद्रको तटमा बसेर हावा खाँदै कसरी भने रिल्याक्स गर्ने खालको कफी हो यो चाहिँ।
भरे आफै भिडियो हेरेर चाहिँ हाँस्दै बस्ने होइन नि त्यहाँ। तर यहाँ आएपछि चाहिँ मलाई त्यो सिपहरू मात्रै हेर्न मन लाग्छ।
अङ्ग्रेजहरूको बनाइ त खोइ
ल ल फुपू भँदैको यहाँ टकिङ भइरहेछ।
बोल्दैछ त।
त्यो सिपमा चाहिँ यत्रो ठुलो ठुलो कन्टेनरमा चाहिँ आउँदैछ माने इन्डोनेसिया। अरे योबाट देखिने चाहिँ हामी ओ तल ऊ खेल्दैछ। अन्त भान्जीहरू चाहिँ तल सिप टिप्दैछन्। यो चाहिँ म हो होइन, म।
अब अहिले हामी चाहिँ कुसु आइल्यान्डमा चाहिँ हामी एउटा बिबिक्यू को साथमा हामी चाहिँ यो ठाउँमा आज यसलाई भन्यो भने हाम्रो अहिले जुन महिनाको चाहिँ अहिले 21 तारिक होइन, 2025 साल हो। अब हाम्रो यो दुईजना हाम्रो जब रोल, हाम्रो रोलले गर्दाखेरि हाम्रो दुईजनाको रोल चाहिँ अहिले यो रहेको छ।
यस्तो लिएन सर।
विशेष गरेर आगो फुक्नेदेखि बिबिक्यू पोल्ने रोल भने अब आफ्नो आफ्नो रोल चाहिँ अब हेर्दै जाने, अगाडि हेर्दै जाने भने दुईजनै आफ्नो आफ्नो रोल छ होइन।
बिबिक्यू पोल्ने
उहाँ दुईजना गीत सुन्ने रोल, ल गीत सुन्ने रोल, कस्तो गीत गाइदिनु, कस्तो गीत गाइदिनु पर्ने रे हामीले चाहिँ
सोल्टिन भन्दै थियो, त्यो गीत अब लिरिक्सै टिपेन नि।
सोल्टिनी भन्दै अरे।
हो र।
सोल्टिनी क्या राम्री भन्ने।
हाम्रो बहिनीको चाहिँ स्पेसल क्यामेराको साथमा आज के होला जस्तो चाहिँ
हजुरको खिचिसकेँ।
भने हाम्रो यतानिर एकदमै ब्युटिफुल हाम्रो दुईजना हाम्रो चाहिँ एकदमै छोरीहरूको चाहिँ के हुँदैछ। अनि एकजना हाम्रो ह्यान्डसम हिरो छोराहरूको चाहिँ permission, what are you doing boy? Don't talk, why?
Don't disturb me.
Don't disturb you.
Yeah, because I'm talking.
यो चाहिँ हेर्न जाने भने अगाडि बढ्दै जाने भने हाम्रो इन्डोनेसिया, यो पार्टमा हेर्ने भने जति पनि सिङ्गापुरको दक्षिणी भागमा हेर्ने भने इन्डोनेसिया छ भने जति पनि सिङ्गापुरको पूर्व, उत्तर अनि पश्चिमी पार्टमा चाहिँ मलेसिया रहेछ। यो चाहिँ सिङ्गापुरको पूर्वी पार्टमा मलेसिया रहेको छ भने हेर्दै जाँदा अगाडि अनि इन्टायरली यो देखेको साइडमा चाहिँ सिङ्गापुर मेनल्यान्ड रहेको छ है। आज चाहिँ हाम्रो खास सटरडे भएकोले गर्दा खासै हाम्रो भिजिटरहरू यो ठाउँमा आएछन्, तर सटरडे विशेष सन्डे अनि पब्लिक होलिडेमा चाहिँ स्पेसल यहाँ चाहिँ भिजिटरहरू आउने गर्दछ।
हाम्रो
भन्दा फरक देखिन्छ कता हो अरे?
भ्लगर दाजुको होइन मासु काटा फेरि मरद छ।
कस्तो छ यो चाहिँ यस्तो काट्ने, यो छ्याटा यो चाहिँ पोलाइको भन्दा पनि कटिङको पोलाइ चट्ट यता बराबरी सबैतिर। अनि यो यता छाला पनि यसलाई चाहिँ पनि पकाउनुपर्छ यसलाई है। यसको भाषा चाहिँ बोल्नुहुन्न यहाँनिर हामीले खाने बेला चट्ट यो गरेपछि टेस्ट हुन्छ, टेस्ट।
रियली? Okay, ठिक छ। Nice to meet you.
भएछ।
के खानु भएको पर्मिसन? अनि त्यत्रो धेरै हेर्दा छ, यो त स्पाइसी छ त। अनि स्पाइसी भएको छैन हो कि? यता चाहिँ बार्बिक्यू अघिको पाकिसकेर चाहिँ खाँदैछन् तिनजना गाइजहरू चाहिँ होइन। कस्तो भइरहेछ? मिठो भइरहेछ कि छैन? टेस्टी भइरहेछ? ओके। लाज लाग्यो कि क्या हो?
गुड भएर खाने, त्यहाँ डट्टी आउँछ। ओके। मासु रेडी भइसक्यो? कस्तो छ काकाको मासु सक्यो?
छ नि, हुँदैछ नि होइन, यो कटकुट भएर अब खाएको पनि हेर्नुसम्म पुग्न पऱ्यो नि।
अँ, ओके।
हामी अहिले अब हामी अलमोस्ट हाफ वेमा, अब हामी चाहिँ बसेर अब खाना सुरु गर्छौँ। कसरी खान्छ?
हुन्छ।
ल बहिनीले हुन्छ पक्रिनुहोस् है।
हजुर गर्ने भिडियो गर्छु म भरे।
यो देखाउनु पऱ्यो हाम्रो ब्लगमा चाहिँ। त्यसपछि हाम्रो हुन्छ।
के को ए गर्छ हो? अँ।
ए माम खाने माम सुरु गरौँ। अब यो बिबिक्यू कसरी खाने भन्ने पनि देखाउनु पर्छ कि हामीले। यति पर जानु त पर्दैन होला त, के हुँदैछ हौ?
अनि मासुसँगै देखाउनु परेन त।
अब नजिक ल्याउनु पर्छ नि त यसरी गरेपछि अनि होइन। यसलाई च्याट्ट यो सागभित्र लाउनु पऱ्यो होइन। सघाउ चाहिँ ठुलो, एकदम ठुलो छ, झिकायो त टप्प लाएर यहाँ यति हो।
कागती काटेन है।
अघि छुरी दाइ बिजी हुनुहुन्थ्यो, एउटा मात्रै थियो छुरी।
अहिले मैले
अनि फर्स्ट बाइट मासु हाल्दा चाहिँ मासु साग अचारसँग चाहिँ कस्तो टेस्ट आइरहेछ त? स्वर्गकै फिल त भएको छैन नि? रिभ्यू आएन हो, कस्तो फिल भयो त अनि?
कसको?
खाऊ भन्छ हामी पनि यहाँ।
कुसु आइल्यान्डको हाम्रो समुद्र तटलाई अवलोकन गर्ने क्रममा अहिले हामी यदि पारी योदेखि हेर्ने हो भने इन्डोनेसियाको बाताम आइल्यान्ड पर्दछ यो। र यो भाग चाहिँ सिङ्गापुर, इन्डोनेसिया र लेफ्टमा मलेसियाको चाहिँ बोर्डर पर्दछ। यो समुद्र बिचमा रहेको छ भने यो समुद्रमा चाहिँ एकदमै ठुला ठुला जहाजहरू, मालवाहक जहाजहरू चाहिँ यो प्रकारले आउनेछ। यो कति ठुलो जहाज छ भनेर तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। यो यति ठुलो छ कि लगभग लगभग 15 टु 25 हजार कन्टेनर चाहिँ एउटै यो मालवाहक जहाजमा अट्ने गर्दछ। र यस्तो खालको मालवाहक जहाज हप्तौँ हप्तौँसम्म यहाँसम्म चाहिँ कुरेर उसको पर्खाइमा बसिरहेको हुनेछ। बिस्तारै बिस्तारै यसको अनलोडिङ जुन हाम्रो सिङ्गापुरको पोर्ट, जुन सिपोर्टतर्फ लागिरहेको छ, अगाडि बढिरहेछ। तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्छ होला यो कति ठुलो होला। यो आइल्यान्ड हो। अब यो आइल्यान्डको भाग जतै यसले चाहिँ ढाकेर हिँडिरहेको छ। ल हेर्नुहोस्। खै छ्याप्ला छ्याप्ला, go swimming. Oh, big so. Oh. Oh, big wave, high tide. अहिले चाहिँ समुद्रीको किनारको तटमा बसेर, ल समुद्री तटको किनारमा बसेर।
Okay, I'm coming.
1, 2, 3, go.
Okay.
ल, अहिले हामी रहेको चाहिँ यो कुसो आइल्यान्डको जुन समुद्र तटको एउटा एक छेउ भाग हो र यहाँ चाहिँ अब विशेष गरेर स्विमिङ खेल्नको लागि चाहिँ यो प्रकारले बारेर राखेको हुन्छ ताकि सुरक्षित स्विमरहरू चाहिँ यहाँ स्विमिङ खेल्न होस् भनेर। र यहाँ पारी हेर्ने हो भने यो चाहिँ इन्डोनेसियाको डाँडाहरू भने यो चाहिँ इन्डोनेसिया र सिङ्गापुर बिचमा रहेको समुद्र हो। ल, यो चाहिँ एकदमै ठुलो महान के यो चाहिँ सामुद्रिक जहाज चाहिँ मालवाहक जहाज, यो चाहिँ करिब 1500देखि 2500 सम्मको चाहिँ यहाँनिर कन्टेनर हुन्छ। यो एउटा कन्टेनर चाहिँ को चाहिँ साइज एउटा ट्रकभन्दा एकदमै ठुलो अनि लामो रहेको छ। तपाईँ आफैले हेर्न सक्नुहुन्छ। यता हेर्दै बढ्दै जाँदा चाहिँ यो मलेसियाको भागहरू हो।
मेरेर यस्तो गरिदिनु ल। यहाँ छिटो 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 यहाँ लेकमा बाला टेकेको।
आज चाहिँ यो नेसनल डे, सिङ्गापुरको नेसनल डेको लागि रिहर्सल भएकोले गर्दा यो चाहिँ नेसनल फ्ल्याग चाहिँ यो चिनोक भन्छ यसको, चिनोकद्वारा चाहिँ सिङ्गापुरमा परिक्रमा गर्ने क्रममा यो आइल्यान्डमा यो चाहिँ 152 स्टेप भएको तातोकोङ टेम्पल जाने बाटो हो। यहाँबाट माथि गयो भने चाहिँ पक्का बाउकिस। यो चाहिँ 152 वटा स्टेपबाट गएको टेम्पल हो तातोकोङ टेम्पल। यसको स्टेप टोटल 152वटा रहेछ।
Hello vlogger.
अहिले चाहिँ हामी अब कुसो आइल्यान्डको आजको दिनको यात्रालाई सकेर फर्किने क्रममा रहेका छौँ होइन। आजको दिन कस्तो रह्यो त हाम्रो दुईजना छोरीहरूको चाहिँ? How was the day? Good, nice. यता हाम्रो म्याडमको के भयो, निन्द्रा लाग्यो अवस्था।
Yeah.
How was your day? Did you enjoy? Yes? यो मदर केयर भन्ने एउटा यहाँ चाहिँ सिङ्गापुरमा जुन एउटा कपडा दोकान छ विशेष गरेर बच्चाहरूको लागि के, त्यस्तै मदर केयर भन्ने चाहिँ एउटा संस्था छ र संस्थाको अध्यक्ष चाहिँ यहाँ कालो लुगा लाउने म्याडम हुनुहुन्छ। त्यो भएर यत्तिको चाहिँ मदर केयर हुनुपर्छ। हाम्रो ब्याकग्राउन्डमा चाहिँ यस्तो छौँ हामी। यतापट्टि हाम्रो जनसेना भेना मदर केयरको हाम्रो कम्पनीको सदस्यहरू हो।
मदर केयरको उहरू के अरे?
यता चाहिँ यता हाम्रो फादर केयरमा पर्यो। ल, यो चाहिँ अब सिङ्गापुरको एकदमै अहिले मरिना साउथ पियरमा आइपुगेको छ हामी। यो चाहिँ हाम्रो जुन कुसु आइल्यान्ड, स्यान्जङ अनि सिस्टर आइल्यान्ड जाने एउटा बन्दरगाह हो। योबाट चाहिँ एकदमै छ हेर्नलाई। ल हेरिहाल्नुहोस् यहाँ हाम्रो मदर केयर यता हुनुहुन्छ। तपाईँले फादर केयरलाई हेर्नु, यता यस्तो छु फादर केयर। तर म ह्यान्डसम त मान्छे ह्यान्डसम, तर के भयो आज अलिकति not handsome देखिएको छु खास के भयो मलाई?
कुसु आइल्यान्डको घामले खायो।
कुसु आइल्यान्डको घामले खायो के मान्छे त म ह्यान्डसम त not handsome भएको छु त। हाम्रो मदर केयर यतिको हुनुहुन्छ मदर केयर। म चाहिँ फेरि फादर केयर हो नि फेरि।
अब हाल्नु न मुखमा हाल्नै भएको छैन अनि।
हो र, फादर केयरको त भएन त्यसो त।
यो देख्ने बित्तिकै मलाई चाहिँ नेपालको याद आउँछ कि एप्पल साइड।
हो र? ए ल ठिक छ, ठिक छ, ठिक छ। अहिले चाहिँ सिङ्गापुरको नेसनल डेको लागि रिहर्सल हुँदैछ। यो चाहिँ भिआइपीलाई कसरी चाहिँ एयर एस्कर्ट गर्ने भनेर चाहिँ फाइटरद्वारा चाहिँ देखाइरहेको छु। फाइटर भने पछाडिपट्टि हेर्ने हो भने यो चाहिँ हेलिकप्टरद्वारा चाहिँ कसरी चाहिँ छिनोफानो नेसनल फ्ल्याग एस्कर्ट गर्ने।
अघि कस्तो एन्डिङ भइहाल्यो।